सँग यति बेला खिल्जी युवा क्लबका क्याप्टेन नारायण थापाजी हुनुहुन्छ। नारायणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर धन्यवाद, नमस्ते।
कस्तो भयो गेम चाहिँ भन्नुहोस् त। अब चाहिँ नेपाल पुलिससँग चाहिँ होइन पराजित त भइसक्नुभयो, तयारी चाहिँ कस्तो थियो भन्नुहोस् त।
तयारी हाम्रो त्यति पूर्ण रूपले चाहिँ थिएन, किनकि एक दुई दिनको अन्तरालमै यति टिम कम्बाइनेसन गर्न गाह्रो नै भयो। किनकि अब ठुलो लिगमा खेलेको प्लेयरहरूलाई अब सानो केटाहरू अनि धेरै जसो केटाहरू दुईजना प्लेयर छोडेर चाहिँ यो कभरलभित्र फर्स्ट टाइम खेलेको हुनाले पनि अलिकति गाह्रो महसुस भयो। त्यही पनि कम्बाइनेसन मिल्दैछ, नेक्स्ट टाइम जित्ने कोसिस गर्नेछौँ।
जस्तै दुईजना चाहिँ विदेशी खेलाडी, भारतीय खेलाडी पनि तपाईँले समाहित गर्नुभएको छ खिल्जी युवा क्लबमा चाहिँ होइन, त्यो टिम कम्बिनेसन चाहिँ कतिको मिल्यो भन्नुहोस् त। आज पहिलो गेम पनि थियो तपाईँहरूको चाहिँ।
नै सोचेभन्दा राम्रो मिल्यो हो, तर अब अपोजिट टिम पनि राम्रै टिम हो, त्यो गर्दा पनि अलिकति गाह्रो भयो हामीलाई। नेक्स्ट गेममा हामी जित निकाल्ने
तपाईँ चाहिँ एनबिए योभन्दा अगाडि खेल्नुभएको थियो कि थिएन? तपाईँको पर्सनल कुरा गर्ने हो भने चाहिँ पहिलोपटक एनबिए खेल्न आउनुभयो होइन, कस्तो हुँदो रहेछ भन्नुहोस् त।
न फर्स्ट टाइम नै हो एनबिए।
एउटा ठुलो मैदानमा खेल्दै गर्दा, एउटा घर एउटा होइन स्थानीय प्रतियोगिता खेल्दै गर्दा र आज काठमाडौँ आएर यो ठुलो प्रतियोगिता खेल्दै गर्दा कतिको फरक हुँदो रहेछ भन्नुहोस् त।
तर माहौल त एकदम अब यस्तो भलिबलको कोर्टभित्र छिरेपछि सानो ठुलो स्तर भन्ने हुँदैन, गेम आफ्नो देखाउने हो। तैपनि अब बाहिरी वातावरणमा खेल्नु र भित्री यो कभरलभित्र खेल्नुमा चाहिँ धेरै फरक हुँदो रहेछ। बलको स्पिड थाहा नपाउँदो रहेछ। हामी अलिकति अलिक छिटो बल आए जस्तो हुन्छ, ढिलो पनि आउँछ, कहिले ढिलो आए जस्तो गर्दा छिटो पनि हुँदैन, किन बाहिरी हावाको उसमा खेल्नु र भित्र कभर हाउसमा बन्द उसमा खेल्नुमा धेरै फरक हुँदो रहेछ।
अभ्यास चाहिँ कतिको गर्न पाउनुभएको थियो? तपाईँको सेटै टिम हो कि अथवा के हो भन्नुहोस् त? यो स्थानीय मैदानमा खेल्ने सेट टिम नै हो कि के हो यो चाहिँ?
हो, डिस्ट्रिक्ट लेभलबाट खेल्ने सेट टिम नै हो, दुईजना भारतीय प्लेयर छोडेर बाँकी अरू चाहिँ डिस्ट्रिक्ट लेभलमा खेल्ने सेट टिम हो। तैपनि अब उहाँहरू आइसकेपछि सेट कम्बाइनेसन गर्नलाई अब क्विक र ओपन हो, तर राम्रो ओपन नहुँदाखेरि रिसिभ खाने जस्तो भयो, फेरि क्विकले नै म पनि ओपन खेल्छु भन्दाखेरि अलिकति पनि त्यो कम्बाइनेसन थोरै गाह्रो भयो।
जस्तै आजको यो पहिलो गेममा होइन एउटा नेपाल पुलिससँग पराजित हुँदै गर्दा अब सुधार्नु पर्ने चाहिँ के के रहेछ खिल्जी युवा क्लबले चाहिँ?
हाम्रो सबभन्दा त ब्लक नै हो अझै, अब रिसिभहरू स्पाइकहरू लागेको छ सबैको, सर्भिस अलिकति इरर भयो धेरै जसो, अनि ब्लक चाहिँ भएको छैन खासै, ब्लक सुधार्नुपर्ने अनि सर्भिस इरर नगर्ने त्यही नै हो।
तपाईँ चाहिँ कुन पोजिसनमा खेल्नुहुन्छ?
म लिब्रो
लिब्रो होइन, लिब्रो नै किन रोज्नुभयो भन्नुहोस् त?
हाइटले नै हो, अब डिस्ट्रिक्ट लेभलमा त म युनिभर्सल नै हो। अब यो ठुलो टुर्नामेन्टमा अलिकति हाइट सानो भइसकेपछि गाह्रो पर्दो रहेछ, अनि रिसिभ राम्रो अब अलिअलि ठिकै ठिकै उस गरेर लिब्रो पोजिसन खेलेँ।
पहिलोचोटि एनबिएमा सहभागिता हुँदैछ होइन खिल्जी युवा क्लब होइन, धेरै दर्शकको मन जितेको छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त? धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ।
म सबैलाई धन्यवाद दिन चाहन्छु। जो अब एउटा स्थानीय स्तरदेखि आएर यो नेसनल लिग खेल्नु पनि ठुलो कुरा हो। अब सबैलाई जति उस गर्नुभयो सबलाई धन्यवाद दिन चाहन्छु।
ओके, समय र सम्मानका लागि धेरै धेरै धन्यवाद। क्लबका सदस्य प्रदीप बन्जाडेजी हुनुहुन्छ। प्रदीपजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ। कस्तो भयो भन्नुहोस् त, आज नेपाल पुलिससँग पहिलो दिन आज पराजित हुन पुग्नुभयो होइन, तयारी के थियो, कस्तो भयो भन्नुहोस् त?
समग्रमा छोटो समयमा यति राम्रो प्रदर्शन भयो कि जुन हामीले कल्पना पनि गरेको थिएन। ग्रामीण इलाका अर्घाखाँची जस्तो ठाउँबाट खिल्जीको प्रतिनिधित्व गरेर यहाँ आउने बेलासम्म हाम्रो तयारी भनेको 5 हप्ता मात्र थियो। सबै कुरालाई म्यानेज गरेर आजको प्रदर्शन हेर्दा चाहिँ हामी 100% सेटिस्फाई छौँ।
जस्तै दुईजना विदेशी खेलाडी पनि समाहित गर्नुभएको छ होइन, तपाईँले बाहिरबाट मैदानभन्दा बाहिरबाट हेर्दै गर्दा चाहिँ सेट कतिको मिले जस्तो लाग्यो भन्नुहोस् त खेलाडीहरूको चाहिँ?
थोरै कम्युनिकेटहरू थोरै केही तलमाथि त भइरहेको थियो। अब एक्कासी आएर कोही कुन जिल्ला, कोही कुन जिल्ला, कोही बाहिरको देश जुन कम्युनिकेट थोरै चाहिँ मिसबिस भइरहेको थियो, बट समग्रमा हामीले चाहेको जस्तो नै भएको खेल चाहिँ।
अब के रहेछ सुधार्नुपर्ने, आगामी दिनको खेलमा सुधार्नुपर्ने के के देख्नुभयो?
अपकमिङ गेम चाहिँ योभन्दा अझै बेटर हुन्छ, किनभने पुलिस क्लबसँग हामी हारे पनि हाम्रो मनोबल हारेकै छैन। किनभने पुलिस क्लब एउटा यस्तो क्लब हो, हामीले पहिलेदेखि देख्दै आएको सुन्दै आएको क्लब हो, उनीहरू पहिलेदेखि एउटा प्लेटफर्ममा खेलिरहेको। तर हाम्रो त्यहाँ त 5 डेजमा हामीले यति प्रिपेयर गरेर हामी यहाँसम्म आउनु भनेको एउटा खिल्जीलाई त्यसमाथि अर्घाखाँची, त्यसमाथि लुम्बिनी अञ्चललाई प्रतिनिधित्व गरेर यहाँसम्म आउँदाखेरि हामी यति धेरै उत्साहित छौँ कि हामी मात्र होइन, देख्नुभयो क्राउड, देख्नुभयो हाम्रो क्राउड। मलाई लाग्छ सम्भवतः अहिलेसम्म केही यस्तो क्राउड देख्नु भएको थिएन होला, सुनसान पिसफुलमै हुन्थ्यो होला। तर हामीमा यति ऊर्जा, यति एक्साइटेडमेन्ट थियो कि तपाईँले देख्नु सबै यङ टिनेजर नै थियो, हामी 25देखि 30को बिचमा थियो। हामीले चाहिँ एउटा भलिबल, एउटा खेलकुदलाई अगाडि बढाउनुपर्छ भनेर नै यो संस्था हामीले स्थापना गरेको। अझै अपकमिङ डेज अरू पनि हामीले गर्छौँ। हामीले यो मात्र होइन, सामाजिक कार्यहरू पनि खिल्जी युवा क्लबले गर्दै आइरहेको छ। एट लास्ट म यो पनि भन्न चाहन्छु, जसले हामीलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुभयो, समग्र देश तथा विदेशमा रहनुहुने खिल्जी युवा क्लबलाई माया गर्नुहुने सबैलाई हार्दिक नमन पनि भन्न चाहन्छु यहाँबाट।
ओके, समय र सम्मानका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नसिबै नरहेछ क्या केटाहरूको।
नमस्कार सर, आराम हुनुहुन्छ? तपाईँ होइन, तपाईँलाई मैले आज दिउँसो झ्याप्पै सम्झिरहेको थिएँ है। अरू सबै ठिकठाक छ।
के अरे तपाईँले यस्तो गर्नु न, म चाहिँ नम्बर चाहिँ त्यही म अर्को ठाउँमा आएर पठाएँ ल। भोलि भोलितिर भेटौँ न सर।
वुमन्सको होइन, मेन्सको मात्रै हो। मेन्सको तिनवटा टिम भएमा दुईवटा म्याच जितेपछि भएन भन्ने कुरा अर्को नम्बर छ र त्यो
लामिचन्द, रामचन्द्र अनि यो अहिले कुमार लामा अनि त्यो रोजेश खड्का भन्ने चाहिँ प्योर जेनजीहरू होइन।
जितिसकेको छ त्यो दुई एनपिसीले जितिसकेको छ।
अडान पनि लिन पायो, यसो आफ्नो क्लेम राख्न पायो। त्योभन्दा बाहेक अरूको त्यही बोर्ड बैठकमा उपस्थित हुने। आफूलाई त्यो आफू अलिक सम्पन्न भए मान्छेलाई तनाव नहुने रहेछ क्या।
हिमाल त होइन।
4, 3। आहा, मिठो हाने।
उच्च न उच्च बनाइदियो क्या। एनपिएल सकेपछि अब
3 महिनै अझै 95।
दर्शकको त अब व्यापक भइहाल्यो गेमै।
म त म भलिबल हेर्न जान्छु। म पनि आएँ है, लेख हालेर भनेको थिएँ, मैले लेख पठाइदिएको थिएँ, आएँ नि, अहिलेसम्म आइपुगेन।
गाह्रो त गाह्रै
गेममा सकियो हो। 21-16 है तेस्रो सेटमा दुई सेट पुलिसले जितिसकेको छ। 22-16। साथसाथ दुई सेट पनि हो। 23-16, 23-16, 24, 24-16। ल है साथीहरू, सिधा सेटमा एनपी